हेलो एभ्रिवान, आज चाहिँ स्याटरडे, मेरो अफ डे। सो हामी चाहिँ दाजुभाइ सर्ट हाइकको लागि बाहुनथान निस्किँदै, म घरबाट निस्किसकेँ, भाइले मलाई चाहिँ बाटोमा कुरिरहेछ। सो तल चोकमा गएर भेट हुन्छु कुशल भाइसँग, अनि हाम्रो आज स्याटरडे हाइकको चाहिँ जर्नी सुरु हुन्छ। किप इन्जोइङ the video है त गाइस। ल भाइ चाहिँ मलाई कुरिरहेको छ क्या। Okay, let's go. ल दाजुभाइ चाहिँ भेट भइसक्यो सर, र अब हामी चाहिँ बिस्तारै बाहुनथानको टुप्पोसम्म पुगेर झर्छौँ।
सर अब
बिचबिचमा हामी भिडियो पनि बनाउँदै गर्छौँ, हाम्रो मोमेन्टहरू चाहिँ क्याप्चर गर्दै जान्छौँ, अनि तपाईँहरूसँग हामी सेयर गरिरहेछौँ। भिडियो चाहिँ इन्जोय गर्नु होला।
झन्डा पानी परेन।
पानी परेको छैन, पानी चाहिँ पर्ला जस्तो चाहिँ छ है। रेनकोट हाल्ने होइन?
हाल्यो नि, म त पर्दैन होला त्यत्तिकै।
झन् तँलाई मैले झन् एउटा एक्स्ट्रा रेनकोट हाल भन्नु थियो त।
पर्दैन होला।
मैले त्यही रेनकोट बोकेर त्यही झोला बोकिरहेको। पानी पर्न सक्छ केटा, यस्तो छ। यो चाहिँ मिर्दी पुल, अनि अहिले हामी आइसक्यौँ मिर्दी बजार। अब हामीसँग यहाँ मिर्दीबाट सुभाष भाइ पनि जोइन हुन्छन्। यसो कल गरौँ भाइलाई। अनि त्यसपछि तिनजना दाजुभाइ भएर माथि आज मिठो सर्ट हाइक हानेर आइन्छ। त्योभन्दा पनि आज मौसम यस्तो छ यार, चिल भइरहेछ, पानी नपर्दिए हुन्थ्यो भन्ने चाहिँ भइरहेछ। तर ब्याकअपमा रेनकोट चाहिँ बोकेको छौँ हामीले। अब यहाँ चाहिँ सुभाष भाइलाई चाहिँ एकचोटि हेलो गरौँ है, के छ भाइको अवस्था। भाउजू, भाउजू, खै भाउजू कता हुनुहुँदैछ? गइसक्यो? ए ल भाउजू निस्क्यो है त्यसो। ल सुभाष भाइ चाहिँ अघि नै मास भइसकेको छ यार। कुशल भाइले कल गर्दाखेरि चाहिँ म जाँदै गर्छु बिस्तारै आउँदै गर्नु भन्ने कुरो सुनेको थियो, त्यही पनि एकचोटि चेक गरौँ भनेर। ल हामी दाजुभाइ पनि लाग्यो है त। हामी चाहिँ अहिले शीतल नगरमा, यतातिर वालिङ बजार, हामी चाहिँ यतातिर लाग्छौँ है। बोर्ड पनि देख्न सक्नुहुन्छ। सोरेक मैदान र बाहुनथान जाने बाटो चाहिँ यही हो। नर्मल्ली स्याटरडेमा चाहिँ साइक्लिङ गइरहेको हुन्थेँ, आज चाहिँ फ्लेभर चेन्ज गर्नु मन लाग्यो, त्यही भएर चाहिँ छोटो हाइकिङ जाऊँ भनेर दाजुभाइ मिलेर। यो चाहिँ हाम्रो आँधी खोला है साथी हो। अलिअलि पानीको बहाव बढाएर रहेछ यार। आहा मिठो हावा चल्यो यार। कति यार 2-4 साल अगाडि यो पुरा भरेको थियो क्या बाढीले होइन, पुरा यो फाँट जति पुरा डेन्जर, लगभग लगभग यो पुल नै छुन लागिसकेको थियो बाढीले। तर यो वर्ष चाहिँ त्यस्तो बाढी चाहिँ आएको छैन है। पानी भने जे होस् हल्का बढेछ हाम्रो आँधी खोला है त। अब हामी यो बाटो टक्क बाहुनथान चाहिँ यस्तो कुहिरो चेकेको छ अहिले। हामी चाहिँ यो बाटो सिँढीको बाटो जान्छौँ। सजिलो बाटो यहाँ पनि छ, तर हल्का च्यालेन्ज पनि यसो हानिदिउँ न भनेर यो बाटो जाँदैछौँ है साथीहरू। यो चाहिँ हाम्रो ओरेन्ज कटेज। अब यहाँबाट हामी राइट लाग्छौँ दरबार चोक निस्किएर, फेरि त्यहाँबाट माथि उकालो है त। चलो चलो। ल अब हाम्रो चाहिँ टक्क सिँढीको बाटो चाहिँ सुरु भयो यहाँबाट। अब यहाँबाट टपसम्म हामी यही सिँढीको बाटो हुँदै जान्छौँ है साथी हो।
Like shadows pressing on my veins. I keep reaching out for something, but it all just slips away. Tell me why it hurts to breathe when the world's still moving on without me. I'm breaking in the spaces no one sees, and I don't wanna be this empty. If I fall into the dark tonight, would you be the one to hold me tight? Or will I just stay lost inside my mind?
अहिले चाहिँ हामी यो सिँढी सेक्सनको लगभग टपमा आइसक्यौँ। पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ नि वालिङ है, सर हेरिदिनु है। ल बवाल छैन त।
Forever searching for the light.
तलको पक्की सिँढी सेक्सन सकेर हामी माथि पिङ्क हाउस नजिक आइसक्यौँ। यहाँ माथि चाहिँ बाटो चाहिँ लास्टै चिप्लो रहेछ यार, लास्ट लेउरा रहेछ। हेरौँ न है, यस्तो हिँड्नै डर लाग्दै।
Back to places where I swore I'd never stand. Every night I feel the weight, like shadows pressing on.
ल हामी चाहिँ पिङ्क हाउसबाट निस्क्यौँ अब यता हाइवेमा, हाइवे भन्दा नि यो पिच रोडमा। अहिले चाहिँ ठ्याक्कै हामी घरबाट निस्केको 52 मिनट्स भएछ। 52 मिनट्समा चाहिँ हामी सिँढी सेक्सनमा चाहिँ यहाँ आइसक्यौँ। अब हामी यो बाटो भएर बाहुनथानतिर चल्दैछ है त साथीहरू।
In the spaces no one sees, and I don't wanna be this empty. If I fall into the dark tonight, would you be the one to hold me tight? Or will I just be lost inside my mind? Forever searching for the
अहिले चाहिँ हामी अलमोस्ट बाहुनथान आइसक्यौँ दाजुभाइ। हामी चाहिँ मेन स्पटमा त पुगिसकेका छैनौँ, तर अलमोस्ट हामी बाहुनथानै भन्छ यसलाई पनि। बाहुनथान चाहिँ यस्तो मजाले कुहिरोले छेकेको छ क्या। यस्तो खालको सिन चाहिँ खास वास्तवमा जाडो महिनामा देख्न पाइन्छ है, तर यो मनसुन भएको भएर होला पनि यस्तो बवाल छ नि सिन है। छ नि त केटा दामी। ल बवाल छ आजको भ्यू, मौसम पनि चिल छ। एकछिन हामी कुहिरोभित्र हराउँछौँ। अनि ए ल दुईजना दोस्त पनि आएछ नि यता। अनि आजको जस घाम लाग्ने बेलामा चाहिँ दामी होला जस्तो छ। ल त्यहाँ गएर हेरौँ कस्तो हुन्छ, गएर यसो कफी सफी खाने रेस्ट गर्दासम्म कस्तो हुन्छ है मौसम।
This empty. If I fall into the dark tonight, would you be the one to hold me tight? Or will I just be lost inside my mind? Forever searching for the light.
र त फाइनल्ली हामी चाहिँ बाहुनथान आइसक्यौँ है गाइज। आजको मौसम चाहिँ अघि नै भनिसकेँ, बवाल चिल छ। अब हामी एकछिन बस्छौँ, चिया सिया खान्छौँ। गुड मर्निङ यार दोस्त, गुड मर्निङ यार, गुड मर्निङ दोस्त यार। के छ, कति बेला हो? आधी घन्टा जति भयो। मेहनत कडा छ यार साथीहरूको। ल यता भाइ बहिनीहरू पनि आइसकेका छन् अघि नै। अब चाहिँ हामी एकछिन बस्छौँ, गफ गर्छौँ, कफी खान्छौँ, घाम लागेपछि बल्ल तल झर्छौँ। ल आजको हाम्रो बाहुनथानको हाइकिङ पनि बवाल भयो, भाइहरूसँग खाजासाजा मिठो खाइयो। अब चाहिँ हामी दाजुभाइ मिलेर झर्छौँ, तर आजको भिडियो चाहिँ हामी चाहिँ यहीँ एन्ड गर्छौँ है। See you on next video. ल बाई बाई गाइज।